हेलो साथीहरू, के छ त युट्युबमा सबै ठिक छ नि हैन? युट्युबको नि रोगै लाग्यो है, के गर्ने। तपाईहरुलाई पनि यस्तै हुन्छ होला है युट्युबको भिडियो नचल्दाखेरि है। जे छ ठिक छ, तर मनोरञ्जनको लागि हो हैन, भिडियो चलोस् नचलोस् आफ्नो ठाउँमा छ। तर एउटा एकदमै गर्न मन लागेको कुरा के, भिडियो नचलेको एउटा चिज हैन, अर्को कुरा चाहिँ अनि कसैको पोस्टमा चाहिँ देखेको चिजले चाहिँ मन चाहिँ ठ्याक्कै मिल्यो के। के भन्नुहुन्छ भने चाहिँ अल्छी लागिरहेको थियो हैन, अनि यसो फेसबुक चलाएँ, फेसबुक चलाउँदै स्क्रोल गर्दै जाँदाखेरि चाहिँ एउटा सङ्घर्ष भन्ने भाइले चाहिँ एउटा स्ट्याटससहित चाहिँ भिडियो हालेको रहेछ ए फेसबुकमा हैन, भिडियो। अनि भिडियो चाहिँ गायन सम्बन्धी छ, सम्बन्धित देवन चेम्जोगं भन्ने, सायद तपाईँहरू सबैले सुन्नु पनि भयो होला उहाँको स्वर हैन, एकदमै राम्रो छ। उहाँ म हेरिरहने पात्र हुँ, उहाँको म धेरै भिडियोहरू हेरिरहेको हुन्छु। अनि उहाँले चाहिँ के लेख्नु भएको छ भनेदेखि चाहिँ तपाईँको स्ट्याटसमा चाहिँ, अरे वाह, भेलु बाजे कलौटेहरू भाइरल हुने देशमा यस्तो प्रतिभाको कहाँ कदर हुन्छ त, कहाँ यस्तो प्रतिभाहरू चाहिँ अगाडि आउँछ त या फेमस हुन्छ त हैन भन्ने जस्तो कुराहरू लेख्नुभएको थियो। अनि उहाँले साथै लेख्नुभएको छ कि आज देवन चेम्जोङजीको गीत सुनेर मनै एकदम हर्र भयो भन्ने जस्तो कमेन्टहरू छ हैन उहाँले लेख्नुभएको स्ट्याटसमा। वास्तवमा हो, मैले पनि एक दुईवटा भिडियोहरू हालेको थिएँ जो चाहिँ नेपालमा एकदमै एकदमै इम्पोर्टेन्ट छ इलेक्ट्रिसिटी सम्बन्धीको हैन। त्यहाँदेखि मैले अर्को भिडियो हालेको छैन, दुईवटा भिडियो हालेको छु मैले, अझै हाल्छु भन्ने चाहिँ भनेको हो, तर अहिले कामको व्यस्तता त्यस्तै छ, अब अल्छी पनि लागेको कारणले गर्दाखेरि मैले गर्न पाएको छैन, तर म हाल्न चाहिँ हाल्छु। के भयो भन्दाखेरि त्यहाँ चाहिँ तपाईँको जस्तै मैले चाहिँ इलेक्ट्रिसिटी सम्बन्धीको आफू कसरी बच्ने, इलेक्ट्रिसिटीमा हामीले के के युज गर्दाखेरि चाहिँ हामीलाई चाहिँ हाम्रो जीवन चाहिँ बच्छ भन्ने टाइपको मैले भिडियो हालेको छु। त्यो भिडियोको अहिलेसम्म भ्यू जम्मा 100 कति मात्रै भएको छ हैन। अनि अर्को एउटा टिकटकमा चाहिँ छ नि, जस्तै अब छाडा कुराहरू बोल्ने नेपाली केटी के के भन्ने त्यस्तै त्यस्तैहरू, तिनीहरूको भिडियो चाहिँ तपाईँको त्यो छाडा बोलेको भिडियोहरू, अब छाडा चिजहरू देखाएको भिडियोहरू हैन, त्यस्तो भिडियोहरू चाहिँ तपाईँको एक महिनामा चाहिँ 600K 700K जान्छ हैन। भनेपछि हाम्रो नेपालीहरू कस्तो छ भन्ने कुरा चाहिँ यहाँबाट पनि प्रष्ट हुन्छ है। तपाईँको हाम्रो नेपाललाई चेतनाको हैन कुराहरू पच्दैन, राम्रो कुराहरू पच्दैन। नरिसाउनु होला तपाईँ जो पनि हेर्नुहुन्छ हैन, वास्तविक बोलेको मैले, वास्तविक बोल्दाखेरि अब तपाईँहरूलाई गाह्रो लाग्छ भने ठिकै छ, मलाई गाह्रो लाग्दैन, जो वास्तविक हो वास्तविक हो हैन। तपाईँहरू चाहिँ त्यस्तो भिडियोहरूलाई चाहिँ खुब प्रोत्साहन दिनुहुन्छ, प्रोत्साहन गर्नुहुन्छ हैन। अनि गाली गर्नुहुन्छ कि फलाना ढिगाना चिलाना भनेर, त्यस्तोलाई बहिष्कार गर्ने, गाली गरेर होइन। त्यस्तो भिडियोहरू हेर्दै नहेर्ने क्या, सर आउँछ नि त, माथि लेखिएको हुन्छ त फलाना ढिगाना यस्तो भनेर हैन, शीर्षक लेख्ने बित्तिकै हेर्दै नहेर्ने नि सकिएको नि कुरा हैन। अनि दोस्रो कुरा चाहिँ अब कुन भिडियो भन्नुहुन्छ भने चाहिँ म तपाईँलाई भिडियो सुनाउँछु पहिले है त, ल सुन्नुहोस् है त्यो भिडियो है त।
मैं जहाँ रहूं, मैं कहीं भी हूँ, तेरी याद साथ है। किसी से कहूँ के नहीं कहूँ, ये जो दिल की बात है। कहने को साथ अपने एक दुनिया चलती है, पर छुपके इस दिल में तन्हाई पलती है। बस याद साथ है, तेरी याद।
हूँ, मैं कहीं भी हूँ, तेरी याद साथ है।
भिडियो हेरिसक्नु भयो नि त, कस्तो लाग्यो त्यो भिडियो? एकदम राम्रो छ नि होइन? गाना कति मिठो गाउनुभएको छ उहाँले। सायद अब उहाँको भिडियोहरू आएको छ कि छैन थाहा भएन होइन। म उहाँको चाहिँ यदि तपाईँहरू कोही चिन्नुहुन्छ भनेदेखि, उहाँलाई चिनजान हुनुहुन्छ भनेदेखि उहाँको फोन नम्बर दिनु न मलाई होइन, फोन नम्बर दिनु। म सानोतिनो गानाहरू लेखिरहेको छु, तर मेरो गानाहरू एउटा पनि ऊ चाहिँ भएको छैन। मैले एउटा टिकटकमै भाइ हुनुहुन्थ्यो, एउटा भाइलाई चाहिँ मैले दिएको हो त्यो गानाहरू होइन, दुईवटा गाना लेखेको छु मैले, मेरो आफ्नै शब्द हो होइन। तर त्यो भाइले पनि ल हुन्छ म कुरा गर्छु भनेर भनेको थियो, अहिलेसम्म केही पनि भएको छैन। भयो 3 6-7 महिनै भइसक्यो होला, त्यो भाइले केही पनि प्रतिक्रिया दिएको छैन। भाइको नाम नभनौँ होइन, गानाहरू गाउनुहुन्छ उहाँले चाहिँ टिकटकमा। अनि त्यही भएर म चाहिँ उहाँलाई चाहिँ एउटा गाना चाहिँ दिन चाहन्छु होइन, एउटा गाना अब हेरौँ उहाँले गर्नुभयो भने, गाना कम्पोज गर्नुभयो र मलाई मन पऱ्यो भने चाहिँ मैले धेरै नसके पनि उहाँलाई के पारिश्रमिक चाहिँ दिन्छु म है। मेरो गाना उहाँकै स्वरमा गाउन पनि लगाउँछु र त्यो गाना चाहिँ म युट्युबमा, मेरो युट्युब च्यानलमा हाल्छु। यदि चलेछ भने, राम्रो कमाइ भएछ भनेदेखि त्यसमा आउने केही आम्दानी पनि म उहाँको नाममा दिन्छु है। एकतालि कन्ट्याक्ट गराउनु होला। अहिलेसम्म मेरो गाना कसैले पनि गाएको छैन है, तर म त लेख्ने भए पनि, लेखिराख्ने भए पनि मसँग छ, 10-12वटा मैले लेखेको छु। जीवन सङ्घर्ष गर्दै जाँदाखेरि आएको सिचुएसनको उमा चाहिँ लेखेको चिजहरू, लेखेको गानाहरू हो। यदि उहाँलाई मन पर्यो र उहाँले चाहिँ यदि गाउन चाहनुभयो, कम्पोज गर्नुभयो भने चाहिँ म चाहिँ उहाँलाई कति लाग्छ पारिश्रमिक एउटा गाना कम्पोज गरेको होइन। म धेरै त दिन सक्दिनँ है, फेरि धेरै दिन सक्दिनँ, तर केही हदसम्म चाहिँ म उहाँलाई मार्का नपर्ने गरी चाहिँ म दिन चाहन्छु है त। धन्यवाद। यस्तै साथीहरूलाई, यस्तै प्रतिभाहरूलाई चाहिँ हामीले चाहिँ सपोर्ट गर्नुपर्छ भन्ने मेरो धारणा हो। त्यही भएर चाहिँ म चाहिँ यो मेरो युट्युब मार्फतै मैले चाहिँ उहाँलाई गरेको हो। देवन चेम्जोङज्यू, यदि तपाईँले पनि यो भिडियो हेर्नुहुन्छ भने होइन, र तपाईँ मलाई वाट्सएप नम्बर दिनुहोला, म मेरो वाट्सएप नम्बर पनि राखिदिन्छु, मलाई कन्ट्याक्ट गर्नुहोला। यदि तपाईँले होइन यो भिडियो हेर्नुभयो र तपाईँलाई मन पर्यो भने चाहिँ होइन, र कुरा गरौँ होइन, कुरा गरौँ। म जति हुन्छ म त्यति चाहिँ तपाईँलाई म पारिश्रमिक दिन चाहन्छु र एउटा गाना बनाऊ तपाईँकै स्वरमा, तपाईँकै एरेन्जमा, सबै कुरा तपाईँकै होइन, लगानी गरेर थोरै पैसामा चाहिँ राम्रो क्वालिटीको गाना बनाऊँ है त। ल हस् त, धन्यवाद।